नेपालका 20 मध्ये 18वटा वाणिज्य ब्याङ्कका 9000 भन्दा बढी संवेदनशील लगइन विवरण डार्क वेबमा फेला परेका छन्। करिब 600 एकाउन्टको विवरण ब्याङ्कका आन्तरिक प्रणालीसँग सम्बन्धित रहेका छन्। IT कर्मचारी, सिस्टम एडमिन, HR system, e banking र वित्तीय रिपोर्टिङ पोर्टलसँग सम्बन्धित एकाउन्ट पनि डार्क वेबमा फेला परेको छ। लिकमा परेका बाँकी दुईवटा ब्याङ्कको भने ग्राहकको डेटा मात्रै छ। इमेल र पासपोर्ट सहितका डेटाबाट कतिपय ब्याङ्कको संवेदनशील डेटामा सजिलै पहुँच पुग्न सक्ने गरी राखिएको छ। नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक, कृषि bank, Standard Chartered, Prime Commercial, Sanima, Himalaya, नबिल, Kumari, NNB, Global IME, Laxmi Sunrise, Prabhu, Citizen, NIC Asia र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका कर्मचारी र सिस्टम एडमिनको डेटा डार्क वेबमा फेला परेको छ। आखिर के हो त डार्क वेब? डार्क वेब इन्टरनेटको त्यो हिस्सा हो जसलाई सर्च इन्जिनमा सूचीकरण गरिँदैन। इन्टरनेटको जुन हिस्सा आम रूपमा हामीले प्रयोग गर्दछौँ त्यो केवल 4% मात्रै हो। प्रयोग हुने इन्टरनेटलाई सर्फेस वेब भनिन्छ। इन्टरनेटको आम प्रयोग बाहिरको बाँकी 96% हिस्सालाई डिप वेब अर्थात् डार्क वेब भनिन्छ। डार्क वेबमा हामी सामान्य तरिकाबाट प्रवेश गर्न सक्दैनौँ। यसका लागि हामीले आफ्नो आइपी एड्रेस परिवर्तन गरेर एक खास ब्राउजरको प्रयोग गर्नुपर्दछ। साथै डार्क वेबमा सर्फिङ गर्नका लागि VPN वा अन्य विभिन्न छिद्र टुलहरूको प्रयोग गर्नुपर्ने हुन्छ। डार्क वेबमा यस्ता गतिविधिहरू हुन्छन् जसका बारेमा हामीले कल्पना पनि गर्न सक्दैनौँ। वास्तवमा यो इन्टरनेटको कालो संसार नै हो भन्दा पनि फरक पर्दैन, जहाँ मानव तस्करी, लागु औषध तस्करी, सरकारका प्रतिरक्षा गोपनीयताहरू ह्याक गर्ने, बालबालिका तस्करी, हतियारको खरिद बिक्री लगायतका खतरनाक अपराधहरू हुने गर्दछ। डार्क वेबमा कति वेबसाइट छन् र को मानिसले यसमा के गर्दछ त्यो पत्ता लगाउन गाह्रो हुन्छ। डार्क वेबमा उपस्थित कारोबारीले कसलाई के बिक्री गर्दछ र कसरी बिक्री गर्दछ त्यसका बारेमा थाहा पाउन पनि निकै मुस्किल पर्दछ। प्राय कानुनले अपराधी घोषित गरेका व्यक्तिहरूले प्रयोग गर्ने वेबका रूपमा चित्रण गर्ने गरिएको पाइन्छ। चोरी गरिएका आइपी र डेटा प्राय डार्क वेबबाट नै खरिद बिक्री गरिन्छ, जसमा विक्रेताले सयौं टेराबाइट सूचनाहरू पनि विभिन्न अफरहरू दिइरहेका हुन्छन्। अहिले यसरी नै डार्क वेबमा फेला परेका 16वटा वाणिज्य ब्याङ्कका कर्मचारी र सिस्टम एडमिनको इमेल, युजरनेम र पासपोर्ट हेर्दा नबिल बैंक, राष्ट्रिय वाणिज्य बैंक र नेपाल बैंक लिमिटेड सबैभन्दा बढी जोखिममा परेको देखिएको छ। कृषि विकास बैंक, जसले सरकारी डोमेन प्रयोग गर्छ, यस ब्याङ्कका 20वटा इमेल एकाउन्ट र पासपोर्ट डार्क वेबमा भेटिएको छ, जुन अकाउन्ट 119 पटक लिक भएका छन्। सरकारी स्वामित्वको ब्याङ्ककै यति धेरै संवेदनशील डेटा बाहिरिनुले पनि सरकारी क्षेत्रको डेटा सुरक्षामा थप चिन्ता थपिदिएको छ। बाहिरिएका विवरण, युजरनेम र पासपोर्ट सबैभन्दा बढी माइक्रोसफ्ट 365 युजर आइडी र अफिसको वेबमेल लगइन पेजसँग सम्बन्धित रहेका छन्। त्यसपछि क्रमशः कर्मचारी प्रशासन प्रणाली अर्थात् HR system, core banking, e banking portal र 11वटा घटनामा त नेपाल राष्ट्र ब्याङ्कको वित्तीय रिपोर्टिङ पोर्टलका विवरण समेत बाहिरिएको छ। Sanima bank, Kumari bank, NIC Asia bank र प्राइम कमर्सियल ब्याङ्कका एक एकजना सिस्टम एडमिन वा IT कर्मचारीका अकाउन्ट लिक भएका छन्। सानिमा ब्याङ्कको हकमा एउटै एडमिन एकाउन्टसँग सम्बन्धित विवरण विभिन्न समयमा गरी कुल 5 पटक बाहिरिएको देखिन्छ। त्यसमा पनि दुईवटा थर्ड पार्टी प्रोजेक्टको प्लेटफर्ममा र 3वटा ब्याङ्कको सिस्टममै एक्सेस पाउन सकिने किसिमको रहेको देखिन्छ। सबैभन्दा बढी प्रभावित नबिल बैंक देखिएको छ, जसको 128वटा क्रेडेन्सियल रेकर्ड बाहिरिएका छन्। यसैगरी राष्ट्रिय वाणिज्य ब्याङ्कका 60, नेपाल बैंक लिमिटेडका 56, सानिमा ब्याङ्कका 52, एनएमबी ब्याङ्कका 50 र कुमारी ब्याङ्कका 43वटा रेकर्ड लिक भएको देखिन्छ। हिमालय ब्याङ्कका 44, सिटिजन ब्याङ्क इन्टरनेसनलका 31, एनआइसी एसिया 30, प्रभु ब्याङ्कका 31, कृषि विकास ब्याङ्क 20 र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपालका 20वटा विवरण बाहिरिएका छन्। यसैगरी Global IME, Prime Commercial, Nepal Investment Mega र लक्ष्मी सनराइजका सबैभन्दा कम एक एकवटा क्रेडेन्सियल रेकर्ड मात्र लिक भएको छ। यी रेकर्ड केवल ब्याङ्कका कर्मचारी र सिस्टम एडमिनसँग मात्र सम्बन्धित रहेका छन्। यसैगरी ब्याङ्कको मुख्य सिस्टम र यी ब्याङ्कका 22वटा एकाउन्ट तथा फोनेप जस्ता रकम भुक्तानी गर्ने गेटवेका 14वटा एकाउन्ट पनि लिक भएको डेटामा समावेश छन् भने 11वटा एकाउन्ट नेपाल राष्ट्र ब्याङ्कमा वित्तीय रिपोर्ट पठाउने लगइन पोर्टलका छन्। यसबाहेक कर्मचारीले चलाउने अन्य विभिन्न साधारण वेबसाइट र पोर्टलका 329वटा अकाउन्ट पनि लिक भएका छन्। केही समय अगाडि प्रहरीको वेबसाइट नै ह्याक गरी काजु नाम गरेका व्यक्तिले डार्क वेबमा 20,000 डेटा राखिदिएको थियो, जहाँ व्यक्तिको संवेदनशील डेटा थियो। यसअघि पनि प्रदेश लोकसेवा आयोग लुम्बिनीको वेबसाइट ह्याक गरेर 3 लाख प्रयोगकर्ताको डेटा लिक गरिदिएको थियो। अब यो प्रहरी हुँदै ब्याङ्कसम्म आइपुगेको छ। यसले पनि के देखाउँछ भने हामी कहाँ सिस्टम बनाउन हतार हुन्छ, तर सुरक्षा भन्ने कुरा सधैँ पछि पर्छ अनि कसैले भत्काएर देखाएपछि बल्ल सर्च अनि रिसर्च सुरु हुन्छ।